हेलो एन्ड नमस्ते साथीहरू, T20 world cup 2024 चाहिँ यति बेला अमेरिका र वेस्ट इन्डिजमा चलिरहेको छ र 10 वर्ष पछाडि नेपालले पनि T20 world cup 2024मा चाहिँ पार्टिसिपेसन जनाइरहेको छ साथीहरू। र एकदमै यो गर्वको कुरा हो। र धेरै साथीहरूले T20 world cup 2024 अन्तर्गतै कति पैसा चाहिँ जित्छ विजेताले र सम्म स्टेजका म्याचहरू खेल्दाखेरि चाहिँ कुन कन्ट्रीले कति पैसा जित्छ भनेर जिज्ञासा राख्नुभएको छ साथीहरू। र आजको यो भिडियोमा म तपाईँलाई चाहिँ T20 world cup 2024को विजेता, उपविजेता, त्यसै गरी पार्टिसिपेसन हुने अन्य कन्ट्रीहरूले र ग्रुप स्टेजमा थर्ड हुने कन्ट्रीहरूले चाहिँ कति पैसा जित्नुहुन्छ भनेर तपाईँलाई डिटेलमा जानकारी दिनेछु साथीहरू। भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। T20 world cup 2024 चाहिँ T20 world cup हिस्ट्रीको सर्वाधिक धेरै पुरस्कार भएको वर्ल्ड कपको रूपमा मानिन्छ र T20 world कपको आयोजक राष्ट्र चाहिँ अमेरिका र वेस्ट इन्डिज रहेको छ साथीहरू। र T20 world cup 2024मा चाहिँ 20वटा कन्ट्रीले पार्टिसिपेसन जनाइरहेका छन्। प्रत्येक कन्ट्रीहरूले चाहिँ चार चारवटा म्याच ग्रुप स्टेजमा खेल्नुपर्ने हुन्छ र ग्रुप स्टेजमा चाहिँ चारवटा ग्रुप, पाँचवटा कन्ट्रीहरू चाहिँ डिभिजन भएर ग्रुप स्टेजका म्याचहरू हुनेछन् र त्यसमा उपविजेता र विजेता गरेर चाहिँ करिब 8वटा कन्ट्रीहरूले चाहिँ टप 8मा चाहिँ प्रवेश पाउनेछन् साथीहरू। र ग्रुप स्टेजमा थर्ड हुने, त्यसै गरी ग्रुप स्टेजका अन्तिम अर्थात् सहभागी र अतिरिक्त म्याचहरू चाहिँ प्रत्येक म्याच जित्दाखेरि कति पुरस्कार पाइन्छ भनेर भिडियोमा तपाईँलाई जानकारी दिनेछु। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला। यस्तै लेटेस्ट र जीवन उपयोगी भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राखिदिइरहनेछु। र भिडियो हेरिसकेपछि तपाईँलाई कुनै पनि कन्फ्युजन्सहरू भयो भने चाहिँ तपाईँले यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। म तपाईँको कमेन्टको चाहिँ इन्स्ट्यान्ट रिप्लाई दिने कोसिस गर्नेछु। भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ। T20 world cup हिस्ट्रीकै सर्वाधिक धेरै पुरस्कार राशिको T20 world cup 2024को चाहिँ विजेताले कति पुरस्कार प्राप्त गर्छ? सबैभन्दा पहिले 24,50,000 अमेरिकी डलर चाहिँ बराबरको पुरस्कार प्राप्त गर्नेछ र यसलाई नेपालीमा भन्ने हो भने चाहिँ 32 करोड 50 लाख बराबरी चाहिँ हुन आउनेछ साथीहरू। र यसै गरी उपविजेताले चाहिँ कति पुरस्कार रकम प्राप्त गर्छ भन्दाखेरि 16 करोड बराबरको नेपाली रुपियाँ चाहिँ प्राप्त गर्न सक्नेछ। र सेमी फाइनलमा पुग्ने 8वटा टिमहरूले चाहिँ कति पुरस्कार प्राप्त गर्नेछन् भने 5 करोड रुपियाँ बराबरको नेपाली पैसा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र समूहचरणको तेस्रो हुने चारवटा टोलीले 3 करोड 30 लाख रुपियाँ बराबरको रकम चाहिँ प्राप्त गर्नेछन् साथीहरू। र समूहचरणको तेस्रो हुने भन्नाले साथीहरू प्रत्येक ग्रुपमा चाहिँ 5वटा कन्ट्री रहेका छन् र 5वटा कन्ट्रीले चारवटा म्याच चाहिँ खेल्नुपर्ने हुन्छ र चारवटा म्याच खेल्दाखेरि चाहिँ अब दुईवटा सबसेभन्दा टपमा पुग्ने कन्ट्रीहरू भनेको विजेता र उपविजेता भए ग्रुप स्टेजका, र त्यस पछाडि रन रेट र विभिन्न किसिमको अर्थात् चाहिँ अङ्कको आधारमा चाहिँ तेस्रो हुने कन्ट्रीले चाहिँ 3 करोड 30 लाख रुपियाँ चाहिँ प्राप्त गर्न सक्नेछ र ग्रुप स्टेजका अन्तिम दुईवटा कन्ट्रीहरूले चाहिँ 3 करोड रुपियाँ बराबरको नेपाली रुपियाँ चाहिँ प्राप्त गर्न सक्नेछन्। र हरेक विश्वकपका हरेक म्याचहरू खेल्दाखेरि विजेता हुने, हरेक म्याचमा चाहिँ विजेता हुने टोलीहरूले चाहिँ अतिरिक्त थप 40 लाख रुपियाँ बराबरको नेपाली रुपियाँ चाहिँ प्राप्त गर्न सक्नेछन् साथीहरू। आशा गर्नेछु यो भिडियोबाट तपाईँले T20 world cup 2024का विजेता, उपविजेता, सेमी फाइनलिस्ट, त्यसै गरी ग्रुप स्टेजको थर्ड हुने कन्ट्री र पार्टिसिपेसन हुने कन्ट्रीले कति पुरस्कार जित्नेछन्, यसै गरी चाहिँ हरेक म्याच जित्ने कन्ट्रीले पनि कति पुरस्कार जित्नेछ भनेर सम्पूर्ण जानकारी हासिल गर्नुभयो होला। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र वर्ल्ड कप र अन्य विभिन्न किसिमका चाहिँ जानकारीमूलक भिडियोहरू सम्बन्धी तपाईँलाई कुनै टपिकबारे जान्न चाहनु भएको छ भने कमेन्टमा टपिक लेखिदिनु होला। आगामी दिनहरूमा म तपाईँको टपिकमा भिडियो बनाउने कोसिस गर्नेछु साथीहरू। शुभ दिन, have a nice day.